दर्शकवृन्द, चार देशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेल्न हङकङ चाइनामा रहेको नेपाली क्रिकेट टोलीले लगातार दोस्रो खेलमा जित हात पारेको छ। आफ्नो पहिलो खेलमा कतारमाथि 8 विकेटको शानदार जित निकाल्न सफल भएको नेपाली टोलीले दोस्रो खेलमा कुवेतमाथि 6 विकेटको जित निकालेको हो। जसरी पहिलो खेलमा नेपाली टोलीले कतारलाई सहजै पराजित गरेको थियो, आफ्नो दोस्रो खेलमा भने कुवेतमाथि जित हात पार्न नेपाली टोलीलाई निकै नै मुस्किल पर्यो। पहिले ब्याटिङ गर्दै कुवेतले दिएको 186 रनको लक्ष्य पछ्याउन नेपाली टोलीले 18.5 ओभर खेल्यो र 186 रन बनाउन 4 विकेट गुमायो। नेपाली टोलीका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले 18 ओभरमा 25 रन प्रहार गर्दा नेपाललाई जित हात पार्न सहज भयो। नत्र भने खेलको अवस्था जेसुकै पनि हुन सक्थ्यो, तर 18औं ओभरमा मित भावसेरको बलिङमा दिपेन्द्र सिंह ऐरीले 25 रन जोड्दा नेपाल जितको लक्ष्यमा पुग्न सफल भएको हो। दर्शकवृन्द, यो भिडियोमा म नेपाली टोलीले कुवेतलाई पराजित गर्दै गर्दा जितका कारणहरू के के हुन्, नेपाली टोलीको समग्र प्रदर्शन कस्तो रह्यो, ब्याटिङमा नेपाली टोलीको प्रदर्शन कस्तो रह्यो र बलिङमा पनि नेपाली टोलीको प्रदर्शन कस्तो रह्यो, यस विषयमा चर्चा र परिचर्चा गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला, आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नेपाली टोली पहिलो खेलमा कतारमाथि शानदार जित हात पार्दै उच्च मनोबलका साथ दोस्रो खेल खेल्न तयार भएको थियो। उता कुवेतले पनि आफ्नो पहिलो खेलमा हङकङ चाइना जस्तो बलियो टोलीलाई निकै नै शानदार तवरले जित हात पार्दै पराजित गर्दै दोस्रो खेलका लागि नेपालसँग तयारी अवस्थामा थियो। खेलको पूर्व आकलन गर्दाखेरि नेपालले कुवेतमाथि सहज जित हात पार्ने अपेक्षा गरिएको थियो, तर त्यसो हुन सकेन। कुवेतले नेपाललाई कडा टक्कर दियो, चाहे त्यो ब्याटिङमा होस् वा बलिङमा नै किन नहोस्, कुवेतले नेपाललाई बराबरीको टक्कर दिन सफल भयो। पछिल्लो समय कुवेतले अन्तर्राष्ट्रिय प्रतियोगितामा आफूभन्दा माथिल्लो लेभलका क्रिकेट टिमहरूलाई पराजित गर्दै आएको छ। झन्डै झन्डै यो खेलमा पनि कुवेतले नेपालमाथि जित हात पार्न सक्थ्यो, तर कुशल भुर्तेल, आसिफ शेख र दिपेन्द्र सिंह ऐरीले शानदार ब्याटिङ प्रदर्शन गर्दा नेपाल कुवेतमाथि जित हात पार्न सफल भयो। सबैभन्दा सुरुमा नेपालको ब्याटिङ प्रदर्शनको चर्चा गरौँ र ब्याटिङ प्रदर्शनको चर्चा गर्नुपर्दा कुशल भुर्तेलको प्रदर्शन आज निकै नै मन छुने थियो। उनले शानदार ब्याटिङ प्रदर्शन गर्दा नेपाली टोली कुवेतमाथि 6 विकेटको जित हात पार्न सफल भएको हो। पछिल्लो समय कुशल भुर्तेल शानदार फर्ममा रहेका छन् र उनलाई उनका अर्का ओपनर जोडी आसिफ शेखले पनि राम्रो साथ दिइरहेका छन्। यी दुई ओपनर ब्याट्सम्यानको बीचमा पहिलो खेलमा कतार विरुद्ध 81 रनको शानदार साझेदारी भएको थियो। त्यही साझेदारीले नै नेपाली टोलीले कतारलाई सहज रूपमा पराजित गरेको थियो। कुवेत विरुद्धको खेलमा भने यी दुई ओपनर ब्याट्सम्यानले झन शक्तिशाली र शानदार प्रदर्शन गरे। पहिलो विकेटका लागि यी दुई ओपनर ब्याट्सम्यानले शतकीय साझेदारी गरे। उनीहरूले 127 रन बनाए। 13.5 ओभरसम्म साझेदारी गरेका भुर्तेल र आसिफले 127 रनको साझेदारी गरेका हुन्। यी दुई ओपनर ब्याट्सम्यान पछिल्लो समय नेपालका लागि एउटा सकारात्मक सङ्केतका रूपमा देखिएका छन्। भुर्तेलको त जति प्रशंसा गर्यो त्यति कम हुन्छ। उनी पछिल्लो समय लयमा छन्। कतार विरुद्धको खेलमा 38 रन बनाएका थिए, मात्र उनी 12 रनले अर्धशतक प्रहार गर्नबाट चुकेका थिए। यो खेलमा भने उनले 81 रनको शानदार इनिङ खेले र शतकबाट मात्र 19 रनले पछाडि परे। उनले 50 बलमा 81 रन बनाए। त्यसक्रममा उनको ब्याटबाट 6 छक्का र 6 चौका निस्किएको थियो। उनले 162 को स्ट्राइक रेटमा ब्याटिङ गरे। उनले 25 बलमै 200 को स्ट्राइक रेटमा अर्धशतक पुरा गरे। आसिफ शेखको पनि जति प्रशंसा गर्यो त्यति कम हुन्छ। उनले कुशल भुर्तेललाई एकदमै राम्रो तवरले साथ दिए, एकदमै राम्रो तरिकाले भुर्तेलसँग साझेदारी गरे। उनले 38 बलको सामना गर्दै 53 रन बनाए। त्यस क्रममा उनले 2 चौका र 4 छक्का प्रहार गरे। उनले 140 को स्ट्राइक रेटमा ब्याटिङ गरे। कुशल मल्ललाई तेस्रो नम्बरमा ब्याटिङका लागि पठाइएको थियो, तर उनले आफूले पाएको यो सुवर्ण अवसरलाई सदुपयोग गर्न सकेनन्। झन्डै झन्डै उनले खेललाई फसाइसकेका थिए। उनीबाट शानदार प्रदर्शनको अपेक्षा थियो। नेपाली टोलीलाई उनले ठूला ठूला छक्का हिर्काउँदै जित दिलाउने अपेक्षा र आशा नेपाली समर्थक र टिम म्यानेजमेन्टको थियो, तर उनले 6 बलमा 4 रन मात्रै बनाए। न उनको ब्याटबाट चौका निस्कियो न त छक्का नै निस्कियो। रोहित पौडेलले चौथो नम्बरमा ब्याटिङ गरेका थिए। उनले पनि कुनै चौका र छक्का प्रहार गर्न सकेनन्। एकताका मल्ल र रोहितको जोडीले यो खेललाई झन्डै झन्डै फसाइसकेका थिए, तर पछि दिपेन्द्र सिंह ऐरीले यो खेललाई जित दिलाए र उनले 12 बलमा 31 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट 2 चौका र 3 छक्का निस्कियो। उनले 258 को स्ट्राइक रेटमा ब्याटिङ गरे। फेरि एकपटक उनले आफू नेपाली टोलीको नम्बर 1 प्लेयर र उत्कृष्ट फिनिसर रहेको प्रमाणित गरेका छन्। उनले नेपाललाई लक्ष्यसम्म पुर्याउन निकै नै शानदार प्रदर्शन गरे। छैटौं नम्बरमा गुलसन झालाई ब्याटिङका लागि पठाइएको थियो। उनले पनि खेललाई फिनिस गरे। उनले 3 बलमा 9 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट 2 चौका निस्कियो। समग्रमा भन्नुपर्दा यो खेलमा नेपाली टोलीको ब्याटिङ प्रदर्शन निकै नै शानदार रह्यो। भुर्तेल र आसिफले निकै नै राम्रो ओपनिङ साझेदारी गरे। त्यही ओपनिङ साझेदारी नै नेपालको जितको पहिलो आधार थियो र पछि दिपेन्द्र सिंह ऐरीले 12 बलमा 31 रन बनाउँदै नेपाली टोलीलाई जित दिलाए। मिडल अर्डरमा कुशल मल्ल र रोहित पौडेलको प्रदर्शन केही कमजोर रह्यो। आगामी खेलमा यी दुई ब्याट्सम्यानहरूले केही सुधार अवश्य पनि गर्नुपर्नेछ। खास गरी रोहित पौडेलले पहिलो खेलमा कतार विरुद्ध पनि मध्यक्रमको स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए भने यो खेलमा पनि उनको स्ट्राइक रेट त्यति शानदार हुन सकेन। यो त भयो यो खेलको ब्याटिङ प्रदर्शन र ब्याट्सम्यानहरूको प्रदर्शन। भिडियोमा अब भने बलिङ प्रदर्शनको बारेमा चर्चा गरौँ। यो खेलमा नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले टस जितेर फिल्डिङ गर्ने निर्णय गरे। उनले लगातार दुई खेलमा टस जितेर फिल्डिङ गर्ने निर्णय गरेका छन्। यो खेलमा उनले जसरी आफ्ना बलरहरूमाथि विश्वास गर्दै टस जितेर फिल्डिङ गर्ने निर्णय गरे, त्यसरी नै उनको निर्णयमाथि बलरहरू भने खरो उत्रिन सकेनन्। कुवेत जस्तो आइसिसी र्याङ्किङमा कमजोर टोलीलाई नेपाली बलरहरूले 150 140मा रोक्न सक्ने आकलन नेपाली समर्थक र नेपाली टिम म्यानेजमेन्ट तथा स्वयं कप्तान रोहित कुमार पौडेलले गरेका थिए, तर त्यसो हुन सकेन। कुवेतका ब्याट्सम्यानहरू नेपाली बलरहरूमाथि निकै नै हाबी भए र 185 रनको स्कोरसम्म पुग्न सफल भए। विगतका प्रदर्शनहरू हेर्दा कतिपय खेलमा नेपाली टोलीले कुवेतलाई अल आउट पनि गराएको छ, तर यो खेलमा कुवेतका ब्याट्सम्यानहरू नेपाली बलरहरूमाथि निकै नै हाबी भए र शानदार ब्याटिङ प्रदर्शन गर्न सफल भए। पावर प्लेमा कुवेतका ब्याट्सम्यानहरूले 54 रन बनाएका थिए, एक विकेटको क्षतिमा मात्र। नेपाली टोलीका ओपनर बलर दुवै सोमपाल कामी र करण केसी पावर प्लेमा रन लुटाउन एकदमै बाध्य भए। उनीहरूले विकेट निकाल्न सकेनन् र कुवेतका ब्याट्सम्यानहरूलाई दबावमा राख्न सकेनन्। मिडल ओभरमा पनि कुवेतका ब्याट्सम्यानहरूले शानदार प्रदर्शन गरे। मिडल ओभरको 7 देखि 15 ओभरसम्म कुवेतका ब्याट्सम्यानहरूले 4 विकेट गुमाएर 89 रनको स्कोर बनाएका थिए। डेथ ओभरमा नेपाली टोलीले केही अंकुश लगाउने प्रयास त अवश्य गरेका थिए, तर त्यो प्रयास पूर्ण रूपमा सफल हुन सकेन। अन्तिम 4 ओभरमा, जसलाई डेथ ओभर भन्ने गरिन्छ, 16 देखि 20 ओभरको बीचमा कुवेतका ब्याट्सम्यानहरूले 2 विकेट गुमाएर 42 रन बनाए। व्यक्तिगत रूपमा नेपाली बलरहरूको प्रदर्शन हेर्दाखेरि करण केसीले ओपनिङ बलिङ गरेका थिए। उनले नेपाली बलिङ आक्रमणको सुरुवात गरेका थिए, तर उनले विकेट लिन सकेनन्। 3 ओभरमा उनले 30 रन खर्चिए, लगभग प्रति ओभर 10 रन उनले खर्चिए। सोमपाल कामीले 3 विकेट लिएर एउटा राम्रो सम्भावना देखाए। उनले एउटै ओभरमा 2 विकेट लिँदाखेरि कुवेत केही दबावमा अवश्य परेको थियो। सोमपालले 4 ओभरमा 36 रन खर्चेर 3 विकेट लिए। उनको यो सिरिजमा विकेट संख्या 4 पुगेको छ। कतार विरुद्ध उनले 1 विकेट लिएका थिए। नन्दन केही राम्रो देखिए। उनको यो दोस्रो T20 अन्तर्राष्ट्रिय खेल हो। कतार विरुद्धको खेलमा नेपाली टोलीका लागि उनले डेब्यू गरेका थिए र त्यो खेलमा उनको प्रदर्शन ठिकठाक रहेको थियो भने यो खेलमा तुलनात्मक रूपमा राम्रो प्रदर्शन गर्न उनी सफल भएका छन्। उनले 4 ओभरमा 34 रन खर्चेर 2 विकेट लिएका छन्। नेपाली टोलीका अलराउन्डर प्लेयर दिपेन्द्र सिंह ऐरीको यो खेलमा पनि खराब बलिङ प्रदर्शन रह्यो। उनले 2 ओभर बलिङ गरे, 25 रन खर्चे, तर विकेट लिन सकेनन्। उनले 12.5 ओभर पर ओभर रन लुटाएका थिए। दिपेन्द्र निकै नै कन्जुस्याइपूर्ण बलरका रूपमा चिनिन्छन्, तर कतार विरुद्धको खेल होस् या यो कुवेत विरुद्धको खेल होस्, जारी सिरिजमा उनको बलिङ प्रदर्शन निकै नै महँगो भइरहेको छ। उनले आफूलाई कन्ट्रोलमा राख्न सकिरहेका छैनन्।
र सही लाइन र लेन्थ भेटाइरहेका छैनन्। ललित राजवंशीले यो खेलमा भने 3 ओभर बलिङ गरेका थिए र 24 रन खर्चेर 1 विकेट लिए। कप्तान रोहित कुमार पौडेलले उनलाई पूर्ण रूपमा बलिङ दिएनन्। उनको कोटाको 4 ओभर उनले न त कतार विरुद्ध बलिङ फ्याँक्न पाए न त कुवेत विरुद्ध नै आफ्नो पूर्ण कोटाको बलिङ गर्न पाए। कुशल भुर्तेलले यो खेलमा आफ्नो 4 ओभर स्पेल भने गर्न पाए। उनले 4 ओभरमा 27 रन खर्चेर 1 विकेट लिए। यो खेलमा इकोनोमिकल रूपमा सबैभन्दा शानदार बलर कुशल भुर्तेल रहे। यो खेलमा नेपाली टोलीले 11 रन एक्स्ट्रा बापत दिएको थियो। नेपाली टोलीले यो सिरिजको लिग अन्तर्गतको अब आफ्नो अन्तिम खेलमा अप्रिल 12 अर्थात् चैत 30 गते हङकङ चाइनासँग खेल्दैछ। हङकङ चाइना यो सिरिजमा त्यति राम्रो प्रदर्शन गर्न असफल भइरहेको छ, तर पनि हङकङ चाइना बलियो प्रतिद्वन्द्वी हो, नेपाली टोलीको चिर परिचित प्रतिद्वन्द्वी हो। यो सिरिजमा नेपाली टोली लिग चरणका खेलमा अभिजित रहनु छ भने नेपाली टोलीले हङकङ चाइनालाई पराजित गर्नुपर्ने हुन्छ। नेपाली टोली लगातार दुई खेलमा शानदार जित हात पार्दै उच्च मनोबलमा छ र हङकङ विरुद्धको खेलमा पनि आफ्नो त्यही मनोबललाई कायम राखेर जसरी एसोसिएट राष्ट्रमा नेपाली टोली एउटा खतरनाक टोलीको परिचय बनाइरहेको छ, त्यो परिचयलाई झन प्रभावकारी र बलियो बनाउन चाहिँ जरुरी देखिन्छ।